विगतमा नेपाली समाजमा वृद्ध वृद्धाहरूको सम्मान हुन्थ्यो। उनीहरूलाई घर परिवार समाजमा सबैले अत्यन्तै मान सम्मान गर्थे। वृद्ध वृद्धाले जीवनभरि सँगालेका ज्ञान, सिप, अनुभव पछिल्लो पुस्ताको लागि मार्गदर्शन बन्दथे। एउटै घरमा परिवारका धेरै सदस्यहरू सङ्घोलमा बस्दथे। तर अहिले नेपाली समाजमा बुढेसकालमा अरूको सहयोग चाहिने बेलामा पुगेका बुढाबुढीको ठूलो संख्या क्रमशः बेसहारा, अपहेलित, तिरस्कारको शिकार हुन पुगेका छन्। घर परिवारबाट उचित माया ममता नपाएका वृद्ध वृद्धाको संरक्षणको लागि राज्यले विभिन्न नीति नियम बनाएको भए तापनि तिनको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। ज्येष्ठ नागरिकको सम्मान र संरक्षणका साथै उनीहरूले आफ्नै घरमा बस्न पाउनुपर्ने भए पनि पछिल्लो समयमा वृद्धाश्रममा बस्नुपर्ने बाध्यता बढ्दै गएको छ। पछिल्लो समय जन्म दिने आमा बुबालाई समेत हेला गर्ने, कुटपिट गर्ने र घरैबाट निकालिदिने सम्मका घटनाहरू बढ्दै गएका छन्। अहिले आफ्नो सहारा दिने कोही नभएपछि कतिपय ज्येष्ठ नागरिक वृद्धाश्रममा बस्न बाध्य भएका छन्।
परिवारमा कोही भएन साथ दिने, अब छोरीहरू सबै आफ्ना आफ्ना घर लागिहाले। छोरा चाहिँ अब यताउता गर्दैमा ठिक भइगयो, त्यस कारण म एक्लै भएँ, श्रीमती त छैन। अब यसो विचार गरेँ, अब के गर्ने भनेर मेरो सोच, अब जागिर पनि छैन, केही पनि छैन, काम पनि छैन, दिन बिताउनु पनि गाह्रो, अब जीवन पनि ढाल्नै पऱ्यो। अब के गर्ने भन्ने सल्लाह गर्दाखेरि अब चाहिँ नि केही पऱ्यो भने अघि पछि त ठिकै छ, भइपरि केही भयो भने तपाईँलाई हेर्ने मान्छे कोही हुँदैन, तपाईँलाई गाह्रो हुन्छ भन्ने कुरा सबैले गरे। अनि त्यस कारणले त्यसबाट यहाँ आएर बस्न आउँदैन पर्ला, त्यसपछि वृद्धाश्रममै जानु पर्ला, पछि पनि हेर्नु पऱ्यो। अहिले बल हुन्जेलसम्म मात्रै यहाँ बसेर पनि के गर्नु, पछि जब बल क्षीणै गएपछि हेर्ने मान्छे पनि कोही हुँदैन, झन् गाह्रो हुन्छ, बरु अहिले गएर सेटल भएर बसौँ भन्ने विचार गरेर अनि म यहाँ आएँ।
शारीरिक, आर्थिक तथा सामाजिक हैसियत कमजोर हुँदै गएका कारण परिवार र समाजबाट बढी माया सम्मान पाउनुपर्ने बेलामा तिरस्कार, हेला र घृणाको पात्र बन्नुपर्दा कति रुन्छ होला ती वृद्ध वृद्धाहरूको मन। राष्ट्रिय दिवस मनाएर मात्र ज्येष्ठ नागरिकहरूको समस्याको समाधान नहुने ज्येष्ठ नागरिकहरूलाई स्याहार्दै आएका निसहाय सेवा सदनका प्रशासकीय अधिकृत प्रेम प्रसाद उप्रेती बताउँछन्।
वृद्ध थला परिसके पछाडि स्याहार गर्नु पर्यो नि, त्यो अवस्था खोइ त। आज त घर घरमा कतिपय थुनेर कुकुरको जस्तो तर भात दिएर पनि पालिरहेको अवस्था पनि छ, होइन? र सुविधायुक्त वेलफेयर ज्येष्ठ नागरिक आवास गृह भयो, जेरेटिक अस्पताल सहितको ज्येष्ठ नागरिक आवास गृह भयो भनेदेखि त त्यो परिवार पनि सन्तुष्ट भयो, बाँकी जीवन ज्येष्ठ नागरिक पनि आनन्दसँग बिताउने भयो नि। अनि ज्येष्ठ नागरिकलाई घरमै थन्क्याउनु पर्छ भन्ने नारा चाहिँ दिने, अनि दुःखले थन्क्याएको त के मतलब हो र, होइन? अनि ज्येष्ठ नागरिक दिवस एक दिन मनाएर केही पनि हुने छैन। ज्येष्ठ नागरिकको खुद आँसु पुस्न सक्नु पर्यो क्या। उनीहरूको व्यवस्थापन घर सडकमा भएकोलाई घरमा घरमै भएर दुःख पाएको छ भने पनि तिनीहरूको आँसु पुस्ने व्यवस्था हुनु पर्यो नि त। अथवा राज्यले पनि त कानुन बनाउन सक्दैन। माथि न्यायालयदेखि लिएर सबैतिर बिग्रेको अवस्था छ, त्यसले गर्दाखेरि कानुन त कार्यान्वयन नै छैन।
नेपालको संविधान र ज्येष्ठ नागरिक ऐनले 60 वर्ष उमेर पूरा गरेकालाई वृद्ध मानेको भए तापनि राज्यले दिने भनेका कतिपय सुविधा पनि ज्येष्ठ नागरिकले सहजै पाउन सकेका छैनन्। अहिले देश नै बुढापाकाहरूले चलाएका छन्, तर पनि ज्येष्ठ नागरिकहरूप्रति शासन सत्ता सम्हालेकाहरू नै उदार बन्न सकेका छैनन्।
अब हाम्रा नियम कस्ता छन् भनेदेखि श्रीमतीलाई घरबाट निकाल्यो भने आधा अंश दिनुपर्छ, होइन? तर बा आमालाई घरबाट निकाल्नुहोस् त केही पनि दिनु पर्दैन, समाजमा बेइज्जत पनि हुँदैन, होइन? कतिपय ठुल्ठुला यो समाजमा कहलिएका मान्छेका बा आमा नै पनि वृद्धाश्रममा राखेका छन्। त्यसैले श्रीमती ल त्यस जसरी बा आमालाई निकालेको छ त्यसरी श्रीमतीलाई निकालोस् त, होइन? अनि त्यसपछि त त्यसलाई त्यो अथवा श्रीमानलाई निकालोस्, अंश त आधा लाग्छ नि, लाग्ने बित्तिकै नियम कानुन जम्मै श्रीमतीको हकमा जान्छ, होइन? तर बा आमाको हकमा त्यस्तो कडा नियमहरू हामीले बनाउन सकेका छैनौँ र भएका नियमहरू ज्येष्ठ नागरिक विरुद्ध बनाए जस्तो लाग्छ कि ज्येष्ठ नागरिकहरूलाई दुःख दिन बनाए जस्तो लाग्छ।
2051 साल पुस 11 गतेदेखि ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ताका रूपमा 100 रुपियाँ प्रदान गर्न थालिएको थियो। नेपालमा कुल जनसङ्ख्याको 9% ज्येष्ठ नागरिक छन्। हरेक वर्ष 3.5% दरले ज्येष्ठ नागरिकको संख्या बढ्दैछ। पछिल्लो समय ज्येष्ठ नागरिकको अवस्था सन्तोषजनक छैन। उनीहरू ज्ञान, सिप र अनुभवको भण्डारण भएकाले नयाँ पुस्ताका लागि प्रगतिको साधक बन्न सक्छ, तर व्यवहारमा भने उपेक्षा गर्ने गरिएको छ। योहो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ।